हामी चाहिँ यहाँ बिहान उठेर पानी पिउँदैछौँ। नाना चाहिँ उठ्नु बित्तिकै यहाँ लेखापढीमा लाग्नुभयो। उठ्यो कि साथीहरू हल्ला गर्दैछ। हाम्रो आउटिङ छ, हामी रेडी भइरहेको छ, यहाँ एटेन्डेन्स हुँदैछ हो। अन्त यहाँ साथीहरू सबैजना छ, रेडी भएर सबैजना आउटिङको लागि। हामी कहाँनिर भने चाहिँ हर्दी, ए खदा फ्याक्ट्री है, खदा बनाउने ठाउँमा हामीलाई लाँदैछ। हाम्रो सबैजना यहाँ रेडी भएर बसिरहनु भएको छ। यो चाहिँ म युट्युबमा लाउँछु है, ग्रुपमा सेयर गर्छु ल म।
ओके।
सबैजना यहाँ बस आउँछ अरे हो। अन्त भोलि चाहिँ हामी घर जान्छ, भोलि त घर लाग्नुपर्छ। भोलि चाहिँ हाम्रो लास्ट हो, 12 बजीसम्म क्लास हुन्छ। Morning sir.
Good morning. मेरो परिचय दिइहाल्नुभयो म्याडमले है। मेरो नाम साङ।
बस आइसकेको छ हो। यहाँ आमा खालहरू अत्तालेको हेर्नु नि, विन्डो सिट पाउँदैन भनेर। आउँदैछ सबैजना। रेडी छ आमाहरू जानुको लागि यहाँ।
यो चाहिँ हाम्रो के खाने सेलुङको कान्छा र सबिना देखाइदिनु।
म चाहिँ नानासँग। हाम्रो पार्टनर पछाडि भयो नि एकजना। लाइफमा फर्स्ट टाइम बसमा चढेको छ।
नचढेको धेरै भयो तर। अर्कोमा है हो।
हामी आइपुग्यो। बसमै छ केटीहरू अझै।
कस्तो गरम भयो।
आज चाहिँ घाम दामी लागिदियो, बाहिर लुगा सुकाइरहेको भए हुन्थेछ। जाउँ लु, हिँड्दै गरौँ।
दामी भयो लुगा सुकायो।
त्यही त। जाउँ। अब हाम्रो उतातिर चाहिँ कस्तो गरम भइरहेको होला। काम नगरी बस्दा पनि अब सक्दैन पो हाम्रोमा त। काम गर्नु त परै छोडिदिउँ, बस्नु पनि सक्दैन हाम्रोतिर चाहिँ। ए, यहाँ रहेछ क्या। छ।
घाममा बस्नु।
सोध्दैछ त हौ खाता। ए, त्यो डिजाइनको लागि।
जाने।
अलिकति जान्छु म।
छुट्याउनुको लागि।
यो निकै साह्रो।
पहिला चाहिँ काट्यो अलिकति, त्यहाँदेखि चाहिँ
काट्नुपर्छ। कोही त सजिलो निस्किन्छ, कोही निस्किनै साह्रो छ। होइन, प्रिन्ट यहाँ।
सुन्नुहोस् ल, बस्नुहोस् न। उहाँहरू पनि एसएचजी मेम्बरै हुनुहुन्छ कि, अजम्बरी एसएचजीको, र अलिकति एक दुईवटा बताइदिनुहोस् न, तपाईँहरूले कसरी सेट गर्नुभएको अनि तपाईँहरूले
अहिलेसम्म आठहरूले गरेको ग्रुप फर्म चाहिँ, अन्त आठजना मेम्बर हो। अन्त त्यतिकै बस्यौँ हामीले, के गरौँ कसो गरौँ, यसो हेरेर सबैले अचारहरू बनाउँछ है। यसो हेर्दा अचारहरू बनाएको पनि यसो उयो के पो बेसी मार्केटमा निकाल्नु त निकालेको छ, त्यसको चाहिँ अब डेट एक्सपायरीहरू पनि निकाल्नु पऱ्यो, सबै यो गर्नु पऱ्यो। अन्त चिप्स बनाउँछ, त्यसको पनि डेट एक्सपायर पनि निकाल्नु पऱ्यो, कति दिनसम्म हामीले चलाउनु सक्छ, दोकानले हामीले लाँदा दोकानमा कतिसम्म उहाँले बिक्री गरिदिन्छ, फेरि त्यो एक्सपायर भएको हुनु आँटेको हामीलाई फर्काउँछ। अन्त त्यसलाई चाहिँ के गर्ने भन्दा हामीले धेरै सोच्यो, अचारहरू नबनाउँ भनेर। त्यहाँदेखि एकपल्ट यसो भने क्यान्टिन स्यान्टिन पनि खोलेर चलाउँ भन्ने पनि भयो हाम्रो चाहिँ। त्यहाँदेखि बादमा चाहिँ यो खदा चाहिँ बनाउनु कस्तो हुन्छ होला भनेर हाम्रो वार्डको पञ्चायतले पनि हामीलाई निकै सपोर्ट गर्नुभयो। उहाँले पनि खदा बनाउनु उयो गर्नुपर्छ होला भनेर अन्त हामी ग्रुपमा सल्लाह गरेर चाहिँ खदा बनाउँ न, खदा बनाउने चाहिँ कस्तो हुन्छ, एकपल्ट मेसिनहरू कहाँ बनाउँछ, हामीले धेरै यसरी अब खोज्यौँ, रिसर्च जस्तो गऱ्यौँ, गऱ्यो अरे। अन्त अब खदा चाहिँ बेसी त कालिम्पोङबाट हामीले ल्याउँछ, हाम्रो माइन्डमा सेट भएको छ कालिम्पोङ। अन्त त्यहाँदेखि हामी कालिम्पोङमै त्यहीँ गएर अब खोजेर त्यहाँनिर अब ट्रेनिङ गराउँछ गराउँदैन त्यहाँ खोज्नु हामी जानु आँटेको थियो। फेरि एकखेप यतैतिर पनि होला भन्दाखेरि चाहिँ खोज्दा उयो खोज्दा खोज्दै जाँदाखेरि सुदुङ लाक्रामा रहेछ हाम्रो खदा बनाउने। उहाँले चाहिँ प्राइभेटली आफै गर्नुभएको रहेछ। उहाँले चाहिँ लगेर 4जना मेम्बर लगेर ट्रेनिङ गराएर उहाँले चाहिँ आफै सुरु गर्नुभएको रहेछ त्यहाँ, उहाँको चाहिँ प्राइभेट रहेछ। अन्त हामीले त्यहाँ गएर सोध्यौँ, अब सोधेर चाहिँ यसो सोद्धाखेरि हामीलाई ट्रेनिङ गराउनुहुन्छ भन्दा गराउँछौँ भन्यो। अन्त ठिकै छ, हामी ट्रेनिङ गर्नु आउँछौँ भन्यो। अन्त हामीले चाहिँ ट्रेनिङ गऱ्यो भन्दा 10 दिनको मात्रै ट्रेनिङ गऱ्यौँ। 4 जुलाई अब 25को 25को जुलाई जुन लास्ट टु जुलाई 10सम्म मात्रै गऱ्यो।
एउटा दिनु न त सबैलाई।
30 जुन थियो, अब एक दिन छुट्टी थियो, त्यस कारण 10 दिन गर्दाखेरि हामीले 10 तारिकमा हामी ट्रेनिङ सक्यौँ। ट्रेनिङ चाहिँ अब कस्तो पाराले गऱ्यौँ भने यहीँबाट बिहान 8 बजी जाँदाखेरि हामी 10 बजी त्यहाँ पुग्थ्यो। 2 घन्टाको ट्राभलिङ गरेर गएर ट्रेनिङ गऱ्यौँ। ट्रेनिङ गरेर फेरि बेलुका चाहिँ हामी 4 बजीसम्म ट्रेनिङ गरेर त्यहाँदेखि आउँदाखेरि यहाँ घरमा आइपुग्दा 6 बज्थ्यो। हाम्रो ट्रेनिङ सकेर पनि आएर चाहिँ त्यहाँदेखि अब फन्ड जुटाउनु पऱ्यो। एसएचजीकोमा भनेको जस्तो सबैकोमा फन्डहरू हुँदैन, त्यस कारण हामीले के गरौँ कसो गरौँ भनेर त्यहाँदेखि चाहिँ पुरा हाम्रो वार्डका पञ्चायत अन्त एसआरएलको सरहरूले पनि निकै हामीलाई सपोर्ट गर्नुभयो। त्यहाँदेखि हामीले चाहिँ आफ्नो पहिला चाहिँ आफैले निकाल्यौँ, पैसा निकाल्यौँ, निकालेर चाहिँ त्यहाँदेखि ल्याउँ। यो स्याटनको मात्रै हामीले पहिला अलिकति कपडा ल्यायौँ, कटनको पनि ल्यायौँ। ल्याएर चाहिँ हामीले त्यहाँदेखि सुरु गऱ्यौँ। सुरु गरेर चाहिँ त्यहाँदेखि हामीलाई वार्ड पञ्चायत, अब पञ्चायतमा हाम्रो के अरे एसएचजीलाई फन्ड छुट्याएको हुँदो रहेछ। त्यो फन्डबाट हामीलाई ट्रेनिङ पनि उहाँ पञ्चायतहरूले पठाउनु भएको, ट्रेनिङ गराउनु भयो। त्यहाँदेखि उब्रेको चाहिँ हामीलाई दिनुभयो। त्यसमा पनि अझै अब हामीले लोन निकाल्यौँ, त्यहाँबाट अहिले हामीले लोनहरू पनि तिर्दैछौँ, बिस्तारै यसरी सञ्चालन गर्दैछौँ। अहिले चाहिँ हामीले चाहिँ अब 2 ल्याक्स चाहिँ दियो, अब निकालेको छौँ। अहिले 2 ल्याक्स मात्रै निकालेको छौँ हामीले चाहिँ। त्यहाँदेखि हाम्रो पैसा पनि हालेको छौँ। त्यहाँदेखि हामीलाई पञ्चायतमा पञ्चायत फन्डबाट पनि दिनुभयो नि त्यहाँदेखि त। तर अहिले चाहिँ हामीले जुन चाहिँ हामीले पैसा उहाँ के पो निकालेको, लोन निकालेको प्लस अब आफूले लगाएको, त्यहाँदेखि उहाँ पञ्चायतको फन्डबाट छुट्याएको त्यही पैसाले चाहिँ हामीले रनिङ गरिरहेको। किन त्यो पैसा चाहिँ हामीले 1 रुपियाँ पनि हामीले कहीँ पनि मिसयुज गरेको छैनौँ। जस्तो आए अब जसरी हामीले जति सेलिङ गर्छ त्यतिको त्यहाँदेखि सामान ल्याइहाल्यो। अब सामानहरू घट्नु दिएको छैनौँ, हामीले थप्दैछौँ। हिजो यो हाम्रो अझै आयो, अब यो स्याटनको पनि आउँदैछ हाम्रो हो। त्यहाँदेखि हामी मगाइहाल्छ, किनकि कतिको चाहिँ अब ग्रुप 5हरू चाहिँ लाग्यो हाम्रो।
तपाईँले यो नि अब हामीले बेच्नु पऱ्यो भने दिनुहुन्छ?
लानु दिन्छ नि।
होलसेल रेटहरू कसरी दिनुहुन्छ त्यो पनि भनिदिनुहोस् न।
होलसेललाई।
हामीले चाहिँ सबैलाई होलसेल प्राइसै दिँदैछौँ।
कसरी दिनुहुन्छ त्योहरू पनि?
हामी मार्केटभन्दा चाहिँ हामी त धेरै कम्ती।
उहाँहरूकोमा नि अलग अलग भेराइटी छ।
यो
यसमा चाहिँ डिमान्ड बेसी चाहिँ कस्तोमा चाहिँ हुन्छ म्याम?
अहिले त बेसी चाहिँ हाम्रो कटन आउँदैछ हो, कटनमै काम गर्दैछौँ
कटनमा यसमा जाँदैछ, यो कटनमा,
अलिकति दिएर उयो गर्नु।
हामी।
कटनमै बेसी जान्छ।
यो चाहिँ कटनमा चाहिँ यो जान्छ। यो चाहिँ बेसी डिपार्टमेन्टहरूले पनि सबैले लानु हुँदैछ।
यो चाहिँ तपाईँहरूले नि सुन्नु, यो जुन चाहिँ प्रिन्ट छ नि, यो प्रिन्ट चाहिँ तपाईँहरूले यहाँनिर लाउनुहुन्छ, तर लाइक यो कपडा छ नि जुन चाहिँ, यो कपडा तपाईँहरूले चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
हजुर,
हामीले चाहिँ अहिले सिलगढीबाट हाम्रो होलसेलर पक्रेको छ, सिलगढीबाट पठाउँछौँ।
त्यहीँबाट ल्याउँछौँ हामी।
ल्याउनुहुन्छ? यसमा प्लेन ल्याउनुहुन्छ, यसमा तपाईँहरूले यसमा चाहिँ यो चाहिँ प्रिन्ट गर्नुहुन्छ।
उ त्यसरी थान आउँछ, थान अब थान
ए
त्यो थान काट्नु पर्यो,
आउँछ।
अँ अँ
मिलाउनु पर्यो, अनि इन्टरलक गर्नु पर्यो। यस्तो सकेर सबै सकेर।
यो प्रिन्ट चाहिँ तपाईँ आफै गर्नुभएको हो?
अँ अँ
हजुर हजुर।
हामी आफै किन गरेको भन्दाखेरि चाहिँ हामीले पर सोध्यौँ, मास्टरलाई सोध्यौँ। मास्टरले सोद्धाखेरि चाहिँ एउटा खदाको चाहिँ 50 रुपिस अरे इन्टरलक गरेको, 50 रुपियाँ अरे।
यो दुईपट्टि साइड गर्दा
कस्तो महँगो नि हौ हुन्छ
अब कस्तो महँगो। अन्त त्यहाँदेखि हामीले यहाँनिर प्राइस राखेको थियौँ फर्स्टमा, योभन्दा एकदम पतला कपडा आएको थियो, 35मा हामीले गर्दै थियौँ, 35मा दिँदै थियौँ।
यता पर्दैन, एक साइड पर्दैन।
त्यहाँदेखि हाम्रो यो कपडाको दाम पनि बढेर आयो, कपडा पनि हामीलाई राम्रो चाहियो। हाम्रो अब मार्केटिङ गरिसकेपछि राम्रो कपडा चाहियो। त्यहाँदेखि हामीलाई चाहिँ यो कपडा माग उयो गर्दाखेरि चाहिँ अब यो कपडाको पनि बढेर चाहिँ हामीले 50 रुपिस, तर हामीले चाहिँ अब कम्प्लिट गरेर चाहिँ 40 रुपिसमा यहाँबाट चाहिँ दिइरहन्छौँ हामीले।
यो चाहिँ अब सपोज मैले यो किनेँ अरे, तपाईँले चाहिँ मलाई 40मा दिनुहुन्छ।
हजुर, 40 दिन्छ।
अब एउटा किन्दाखेरि तर हामीले अब
होइन, 130 बक्सा दिन्छ।
यहाँ हेर्नुहोस् ल, एकछिन ल, यो एउटा भयो होइन, उहाँहरूको टाइप रहेछ है।
चारवटाको 130। हजुर,
यो हो,
सबैको।
प्रिन्ट।
डिजाइन छ है यसमा।
हजुर।
सुन्नुहोस् ल, यो चाहिँ ए सुब्बाको पनि।
सुब्बाको पनि रहेछ।
यो चाहिँ हामीले जामको वाइज पनि बनाउँदैछौँ हो। अब यो चाहिँ ढाकामा आउँछ।
सबैको छ, सबैको। राईको पनि, गुरुङको पनि, सबैको बनाउँदैछु।
यो चाहिँ ढाकामा आउँछ। ढाका यो चाहिँ हामीले कलर कलरको पनि बनाउँछौँ।
म्याम, यसको जुन चाहिँ यो प्रिन्टको डिजाइन छ नि, यो चाहिँ मेसिन एउटै मेसिनमै हुन्छ कि अलग
होइन, फाल्टो फाल्टो
फाल्टै हुन्छ,
क्याटलग अलग्गै?
फाल्टो ल्याउनुपर्छ नि।
यो हामीले हाम्रो
जस्तो जस्तो गर्नुपर्छ त्यो
यो यिनीहरू चाहिँ नि हामीले आफै डिजाइन गरेर चाहिँ यो हामीले स्क्रिन बनाउनु लगाएर चाहिँ हामीले के आफै यो यिनीहरू चाहिँ सबै आफै डिजाइन गरेको।
यसको चाहिँ मतलब मैले अब यो डिजाइन चाहिँ भयो होइन, मतलब यसको मिनिङ होला नि। यो त सिलामसाकमा भयो, यो के हो?
त्यो लायक हो, अर्को खेसिमीको। त्यो यो चाहिँ जुनको आकार हो।
हजुर।
जुन रातभरिमा कति हाम्रो कति हुन्छ, 24 आवर्स हुन्छ होइन, 24 आवर्समा कति उसले आकार लिन्छ त्यही हो।
यो चाहिँ
अर्को चाहिँ तारा हो, खेसिमी भन्छ तारा त्यसलाई। अब यहाँनिर चाहिँ उहाँहरूको चाहिँ खदामा रिसर्च
यसो हेर्नु त, यो चाहिँ एकछिन देखाउनु। यो चाहिँ जुनको आकार अरे, अर्को चाहिँ
रिसर्च गर्दै जाँदाखेरि चाहिँ मैले खदा एउटा यति मात्रै लेखेको स्याम्पल पाएँ।
यो चाहिँ तारा? यो त सिलाङ सागमा।
यति मात्रै लेखेको स्याम्पल पाउँदाखेरि चाहिँ यो मात्रै हामीले यो कटन खदा
छ्याजलो।
कटनमा लाउँदाखेरि चाहिँ अलिक उयो हुन्छ नि। अन्त यसो हेर्दै जाँदा हेर्दै जाँदाखेरि लुगामा चाहिँ गुराँसको फुल धेरै पाइयो। सबै जति बेला जति ओकेजनमा हेऱ्यो खालि गुराँसको फुल मात्रै। त्यहाँदेखि अब गुराँसको फुल लगाइदिउँ न।
हुन्छ नि यहाँबाट हो, हाम्रो आफ्नो एसएचजी मेम्बर हो उहाँहरू चाहिँ हाम्रो हुनुहुन्छ।
दोकानमा लान्छ त यहाँबाट।
यो चाहिँ एउटाको 50 भन्नुभयो है।
हजुर। अन्त त्यहाँदेखि चाहिँ अब यसमा चाहिँ हामीले यो एउटा रङ एउटा कलरले मात्रै गरेको छ। यसमा हामीले अस्ति रेड है अलिकति स्याम्पल दुईवटा बनाएको थियौँ कि स्याम्पल उहाँहरूले मागेर लानुभयो कि योनिर यो के पो यहाँ रेड, यो माथि रेड लिभलाई ग्रिन बनाएर गरेको थियौँ, यहाँ अर्कै कलर लगाइदिएको थियौँ कि त्यो चाहिँ अब कलर वाइज त्यो माथि स्याम्पल पठाइदिनु अति बेसी दाममा चाहिँ हामीले दिइहाल्छ। अहिले यो चाहिँ हामीले यहाँनिर चाहिँ ठुलो बेसी बल्क लानेलाई चाहिँ 40 रुपिसमा दिन्छ।
यहाँ चाहिँ खदाहरू उहाँहरूले नै डिजाइन गरेर कपडा मात्रै लिएर चाहिँ सेल गर्नुहुँदो रहेछ होलसेल रेटमा। यहाँ भेराइटी सब छ खदाहरू चाहिँ, यस्तो भेराइटी सुब्बाको, भोटियाको भयो, उहाँहरूसँग नेपाली खदा रहेछ। अनि मलाई चाहिँ यसभरिमा मन परेको चाहिँ यो शुभकामना लेखेको रहेछ, यो एकदम मन पऱ्यो। यो चाहिँ एकदम मन परेर चाहिँ उहाँहरू चाहिँ एसएचजी मेम्बर हुनुहुन्छ, एसएचजीबाट खोल्नु भएको रहेछ। यो खदा पुरा मन पऱ्यो, कपडा पनि एकदम राम्रो छ। मैले चाहिँ यहाँ पाँचवटा बोकेको छु है। यो सिम्पल मजाको रहेछ।
नेपाली खदा यो बिहामा हो।
यस्तो दामी दामी पुरा उहाँहरूको चाहिँ अर्डर आउँछ अरे।
एउटा भन्नुभयो है, एउटा है।
यस्तो डिजाइन।
यहाँनिर त्यो कलरहरू यो हामीले छाप्दाखेरि बसेर यो डिजिटलमा चाहिँ भने चाहिँ अर्को पालि छाप्दाखेरि नि छापिँदैन राम्रो, त्यहाँनिर ग्याप त्यहाँदेखि धुँदा पनि मजाले गयो।
तपाईँको नेवारी पनि बनाउनुहुन्छ है? नेवारी।
कस्तो दुख्यो, आम्मामा, हल्ला गऱ्यो, कान खाइन्छ भयो अब चाहिँ। ओइ साथीहरू बिस्तारै।
अब गएर फेरि भात खानु होला नि।
Hello guys.
Hello गाइसहरू गएर।
हल्दी युनिट लान्छ अरे कि लाँदैन अरे?
लाँदैन, हल्दीको यो सबै यहाँ छ अरे। सकेको आज।
हुँदैन।